तथा मेरा प्रिय प्रतियोगी साथीहरू, साथै अप्रतियोगी साथीहरूलाई मेरो एकमुष्ट नमस्कार छ। आज मिति 2081 साल मङ्सिर 28 गतेमा यस विद्यालयले आयोजना गरेको ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व भन्ने विषयको वक्तृत्व कला प्रतियोगितामा बोल्न पाउँदा म ज्यादै आभारी छु। आजको कार्यक्रमको आयोजना गरिदिनु भएकोमा आयोजकलाई म हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। सर्वप्रथम म ज्येष्ठ नागरिक शब्दलाई परिभाषित गर्न चाहन्छु। ज्येष्ठ नागरिक नेपालको कानुन अनुसार 60 वर्ष उमेरमाथि पुगेका व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। व्यावहारिक रूपमा ज्येष्ठ नागरिक भनेको उमेरले पाएको देखिन ज्ञान, सिप र अनुभवले खारिएका व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। ज्येष्ठ नागरिक परिवार, समाज र राष्ट्रका गहना पनि हुन्। सामाजिक संस्कार र राष्ट्रिय मूल्य र मान्यता स्थापित गराउने काममा ज्येष्ठ नागरिकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। युवा पुस्तालाई उनीहरूको अनुभव र उपदेशले मार्गनिर्देशन गरेको हुन्छ। कुनै पनि कार्यक्रममा ज्येष्ठ नागरिक उपस्थिति हुनुपर्छ। कुनै पनि कार्यक्रममा ज्येष्ठ नागरिक उपस्थिति भएन भने त्यो सभा सभा हुँदैन। त्यसले पनि नीतिशास्त्रमा पनि भनिएको छ, न सा सभा यत्र न शान्ति वृद्ध। ज्येष्ठ नागरिकहरू हाम्रो इतिहासका जिउँदो धरोहर पनि हो। त्यसैले उहाँहरूप्रति हाम्रा कर्तव्य धेरै छन्। हामीले ज्येष्ठ नागरिकको आदर सम्मान गर्नुपर्छ। परिवारले आफ्नै ज्येष्ठ नागरिकको शारीरिक र मानसिक अवस्थाको ध्यान दिँदै उहाँहरूको आवश्यकतामा सहारा बन्नु हामी सबै परिवारको सदस्यको दायित्व हो। कुनै पनि सभ्य समाजमा ज्येष्ठ नागरिकको उच्च आदर सम्मान गर्दै परिवार, राष्ट्र र परिवार, समाज र राष्ट्रको क्षमताले भ्याएसम्म सेवा प्रदान गरेको हुन्छ। प्रदान गरिएका सुविधामा समय सापेक्ष वृद्धि गरेको हुन्छ। हाम्रो समाजमा छोराछोरीले आमा बुवाबाट सम्पत्ति लिने चलन छ। उहाँहरू ज्येष्ठ नागरिक बनेपछि उहाँहरूलाई सहारा दिनु पनि हाम्रो दायित्व हो। हाम्रो मुलुकमा पनि ज्येष्ठ नागरिकलाई तिनै तहका सरकारले संरक्षणको भूमिका खेलिदिनुपर्छ भन्ने मेरो भनाइ हो। सभाध्यक्ष महोदय, हरेकको घरबाट ज्येष्ठ नागरिकको आदर सम्मान गर्न सुरु गर्नुपर्छ। तिनै त हरेक तहका सरकारले उहाँको आनन्दमय जीवनका लागि विभिन्न योजनाहरू निर्माण गरिदिनुपर्छ। उहाँहरूको वृद्ध भत्ता बढाइदिनुपर्छ। निःशुल्क स्वास्थ्य उपचारको लागि व्यवस्था मिलाइदिनुपर्छ। यातायातमा छुट मिलाइदिनुपर्छ। सामाजिक अन्य व्यवस्था मिलाइदिनुपर्छ भन्ने मेरो अभिव्यक्ति यहीँ अन्त्य गर्दछु। धन्यवाद।